4 दिन भाइरल बनाएर हिरो बनाएर खानामा पनि बिगार्ने, अब अहिले पैसा पनि सबैले दिन्छ, जब खाना पनि मिठै खाने, लुगा पनि राम्रै लाउने, अनि 15 वर्ष पछाडि झरिलाल ताल हुन्छ। यो देशको यस्तै भएको छ, चाहे नेतामा हेर्दा चाहे अरूमा पनि। म भाग्य नेउपानेले चट्टदारी चस्मा लाछ, जुग दियो केले तल पाइन्ट फाटेको छ माथि दारी आछ, भाग्य आउँदा कृष्ण दाइ छ निकै खुसी भएको छ।
त्यसो नभन्नु। त्यस्तो अलिकति म्याच्योर मान्छेहरूको चाहिँ हुन्छ नि अलिकति मन्त्री स्तरका प्रोग्रामहरूमा चाहिँ लान पाइयो भने मन्त्रीज्यूहरूलाई पनि थाहा होस् कि गाउँको हिरा सहर पसे।
शिशिर भण्डारीमा हेर्दा उत्तिकै छ, म अलि बुढो छु अलि शिशिर बढ्दै गएको छ, उमेर अलि सानो भयो भने छिप्पट छिप्पट भएको छ। हेर्नु
म एउटा चाहिँ लोकदोहोरी फिल्डको गायक होइन, म चाहिँ एउटा रमाइलोको लागि मात्रै दोहोरी गाइरहेको हुन्छु र मैले त नानीसँग हजारौँ पटक हारे पनि मलाई चाहिँ खुसी लाग्नेछ।
यति राम्रो कला छ, सदाभर यस्तै रहिरहोस्, हाम्रो त्यही शुभकामना छ नानीलाई।
राम्रो लाग्यो एकदमै। उसँग केही कला छ, क्षमता छ।
म बहिनीसँग गाउन जान्छु, मलाई डर पनि लागिरहेछ बहिनीले के।
उसले कान्छ भनेको त्यो दोहोरी कस्तो हुन्छ भने मेरो आमासँग मैले दोहोरी गाउँछु होइन, मेरो बहिनीसँग गाउँछु, तर कथावस्तु त्यसै दोहोरी प्रतियोगितामा चाहिँ दाजुबहिनीको आमा छोरा चाहिँ प्रतियोगी छन् भने त्यहाँ छिटो थुत्नुपर्छ होइन।
यहाँहरूलाई आज दर्शकवृन्द तपाईँहरू जति संसारभरिबाट हेर्दै हुनुहुन्छ, आज एबिसी न्युज इन्द्रेणी स्टुडियोमा सम्पूर्ण सञ्चारकर्मीहरू हुनुहुन्छ। अहिलेको जुन गरिब दुखी र निमुखाहरूको पहुँच लाग्ने, कसैलाई पैसा तिर्न पनि नपर्ने युट्युब च्यानल, अहिले साँच्चै अबका युट्युब च्यानललाई म यस्तो भन्छु, धेरै होइन एक वर्ष मात्रै हामीले यस्तो खालको अभियान थालौँ जहाँ भ्रष्टाचार, अत्याचार, अन्याय, शोषण, व्यक्तिको चरित्र हत्यातिर होइन, व्यक्तिलाई खराबलाई असल बनाउने, असललाई झन असल बनाउने, नेतृत्वलाई एक ठाउँमा बनाउने महाअभियान छेड्नुपर्छ। सबै साथीहरू नमिलेर एउटा एउटा हिरो भएर देश हुने भए भगवान् बुद्ध 2500 वर्ष अगाडि युगको हिरो हुनुभएको थियो, तर एउटा व्यक्ति हिरो भएर हुँदैन, सिङ्गो समाज हिरो हुनुको लागि परिपाटी, संस्कार, प्रवृत्ति हुनुपर्छ। त्यसकारण हाम्रा यस्ता भाइहरू ज्वलन्त कडा कडा भाइहरू तपाईँहरू हुनुहुन्छ र यो सानो नानीलाई 4 दिन भाइरल बनाएर हिरो बनाएर खानामा पनि बिगार्ने, अब अहिले पैसा पनि सबैले दिन्छ, जब खाना पनि मिठै खाने, लुगा पनि राम्रै लाउने, अनि 15 वर्ष पछाडि झरिलाल ताल हुन्छ। यो देशको यस्तै भएको छ, चाहे नेतामा हेर्दा चाहे अरूमा पनि। यस्तालाई ज्ञान गुण सिकाएर ठुलो बनाएर मान्छे असल बनाउन सिकाउने हामीले संसार खेल्नुपर्छ भूमिका जस्तो मलाई लाग्छ। मेरो भाइ यो पहिला जाँदा उहाँको महोत्सवमा भेट भएको थियो, यो अमृत सापकोटा भाइ आफैमा सञ्चारकर्मी कलाकार पनि। आज पहिलो दोहोरी तपाईँले गाउनुपर्छ है यो नानीसँग, तपाईँले लिएर आउनु भएको छ। अनि राजु परियार त छँदै छैन त, राजुलाई त अर्को होइन, राजुलाई देशको जनताले पेन्सन दिन्छ, जाउँ ल भने यो हो नि। त्यस कारण इन्द्रेणी भनेको यस्तो हरेक उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान भनेको यही हो। तपाईँहरू सबैलाई स्वागत छ।
आज कति खुसी हुनुहुन्छ दाइ? सानो
आज धेरै खुसी छु म, भाग्य नेउपानेले चट्टदारी चस्मा लाछ, जुग दियो केले तल पाइन्ट फाटेको छ माथि दारी आछ, भाग्य आउँदा कृष्ण दाइ छ निकै खुसी भएको छ।
त्यसो नभन्नु। ए तेरिका ल गएँ है त।
होइन, अनि यस्तै गीत गाउनुहुन्छ यहाँ मिलाई मिलाई, त्यस्तै मेरो धन्यवाद छ भाइ शिशिर भण्डारीलाई।
बागेश्वर बागेश्वर सक्नुहुन्न।
टक्क यता सुनकै मुन्द्रो कालो चस्मा रहेछ, हेर्नुहोस् त कसले भन्छ कृष्ण कणेल र शिशिर भण्डारीमा हेर्दा उत्तिकै छ, म अलि बुढो छु अलि शिशिर बढ्दै गएको छ, उमेर अलि सानो भयो भने छिप्पट छिप्पट भएको छ।
मुन्द्रो
हेर्नुहोस् त मेरो भाइ दौडी दौडी धेरै
बसेका छन् सबको मनको कुनो कुनो, म ठिटो भए पनि तपाईँ नै तरुण हो।
धेरै माया दिन्छ भन्दै सोची होला दाइले, कस्तो मर्म बुझ्नुभयो शिशिर मेरो भाइले। केटी भए त I love you भन्थे, I love you बरु भन्छु, शिशिर जाऊ मेची काली तिम्रै मनमा बन्छु, टक्क आँखा चस्मा लाछौ गलामा छ सिक्री, यस्ता यस्ता भाइ भएपछि दाइलाई के को फिक्री। धेरै धेरै धन्यवाद छ है सबैजनालाई। मेरो शिशिर भाइ आउनुभयो।
उपस्थित सबै मिडियाहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
डिफेन्स गर्दै गएँ, त्यसपछि लगभग रमाइलो भयो होला यो एपिसोड।
नानीसँग झन्डै झन्डै हारेको महसुस जस्तो भयो कि भएन तपाईँलाई चाहिँ अलिकति?
होइन, हार्दाखेरि पनि यस्तो त यस्तो हो, नानी एउटा चाहिँ ठुलो गायिका बन्ने लक्षण देखिसकेको छ होइन। म एउटा चाहिँ लोकदोहोरी फिल्डको गायक होइन, म चाहिँ एउटा रमाइलोको लागि मात्रै दोहोरी गाइरहेको हुन्छु र मैले त नानीसँग हजारौँ पटक हारे पनि मलाई चाहिँ खुसी लाग्नेछ, किन भन्दा यसै पनि उनको त्यो प्रतिभाको अगाडि हामी झुक्छौँ नै। र चाहिँ आज पनि मैले नै भनौँ, आज मैले हारेँ, यद्यपि चाहिँ मलाई चाहिँ यो लाखौँ गुणा जितेको जस्तो चाहिँ फिल भइरहेछ। जस्तो उनको यो चर्चा धादिङकै एउटा नानीको चर्चाले गर्दाखेरि म आफू पनि धादिङकै भएको हुनाले मलाई त्यति धेरै चाहिँ एउटा जितको महसुस भइरहेछ।
जस्तो कि तपाईँ पनि आफै धादिङको भएको हुनाले नानी पनि धादिङको, अब नानीको प्रतिभालाई जोगाइराख्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले सुझाउने गरेको छु उहाँको बुवालाई टाइम टाइममा फोन गरेर कि तपाईँहरू विचलित चाहिँ नहुनुहोस्, जस्तो यति बेला चर्चा परिचर्चा छ, भाइरल भन्ने जुन शब्द नानीको अगाडि प्रयोग भएको छ, त्यसकारण पनि अगाडिका भाइरल धेरै व्यक्तिहरूको कथा मैले अलिकति नमिठो पाएको छु। त्यसकारण त्यो नमिठो कथा फेरि पनि चाहिँ कमला नानीको हकमा नदोहोरियोस् र उनलाई चाहिँ यति बेला कसरी चाहिँ नानीको भविष्य उज्जवल हुन सक्छ, कसरी चाहिँ नानीलाई एउटा प्लेटफर्म बन्न सक्छ, कसरी चाहिँ नानीले भविष्यमा गएर राम्रो गायिका बन्ने चाहिँ वातावरण बन्न सक्छ, त्यो हिसाबले चाहिँ उनलाई त्यो वातावरणमा घुलमिल गराउनुहोस् भनेर चाहिँ मैले सुझाइरहेको हुन्छु। उनको शिक्षाको लागि, उनको शिक्षा दीक्षा गीत रेकर्ड गर्ने हो कि अथवा चाहिँ अब सङ्गीतमा चाहिँ उनलाई चाहिँ सङ्गीत कक्षा राख्ने हो कि, त्यसरी चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ मैले बुवालाई सुझाइरहेको हुन्छु, परिवारलाई सुझाइरहेको हुन्छु, हाम्रो अमृतजीलाई भनिरहेको हुन्छु र सल्लाह सुझाव लिइरहनु भएको छ। लाग्छ नानीको राम्रो हुन्छ, भोलि गएपछि एउटा चर्चित गायिका, विशेष त लाइभ दोहोरीको क्षेत्रमा चाहिँ अहिलेका चर्चित गायिकाहरू जस्तै उहाँको नाम कहलिनेछ, त्यही आशा गर्छु म।
हस्, thank you.
Thank you.
अब यो इन्टरभ्यू नै लामो होला फेरि, त्यति राम्रो कला छ, सदाभर यस्तै रहिरहोस् हाम्रो त्यही शुभकामना छ नानीलाई। विशेष गरी 2-4 दिन चर्चा परिचर्चा भएर पढाइमा असर नहोस् है, नानीले जुन तरिकाले हिजो पढ्दैछ त्योभन्दा अझ राम्रो तरिकाले पढाइ बढोस्, हाम्रो तर्फबाट त्यही छ।
राम्रो लाग्यो एकदमै। उसँग केही कला छ, क्षमता छ, त्यसलाई पनि अझ धेरै निखार्नुपर्ने, तिखार्नुपर्ने, कतै काटेर मिलाउनु पर्ने, कतै जोड्नुपर्ने कुराहरू धेरै छन्। हामी तपाईँहरू जस्तै मिडियाकर्मी, आदरणीय पत्रकार महोदयहरू लगायत यस्ता हामी जस्तो केही सिक्दै गरेका र केही सिकिसकेका दाईहरू र म जस्तो कलाकारहरूले चाहिँ बहिनीलाई राम्रो आहा वा वा भन्दा भन्दै उसले आफूले गर्ने मेहनत, उसले आफूले गर्नुपर्ने कामहरूमा अलि अल्छी गर्छ कि भन्ने चिन्ता चाहिँ छ मलाई।
रबिन सरलाई के लाग्यो?
मैले पनि सुने बहिनीको दोहोरी होइन, युट्युबमा हामी बाहिर थियौँ होइन, बाहिर त्यति सुन्न पाइएन, म नेपाल आउने बित्तिकै सुने।
हो,
सबैभन्दा बहिनीको मलाई मन परेको पक्ष भनेको होइन कन्फिडेन्स, आत्मविश्वास हुन्छ नि।
कन्फिडेन्ट।
दोहोरी गाउनलाई सबैभन्दा ठुलो पक्ष भनेको आत्मविश्वास हो। म गाउन सक्छु एउटा हुन्छ नि, भित्रदेखि नर्भसनेस कति पनि भएन भने दोहोरीको लागि एउटा सबैभन्दा प्लस पोइन्ट त्यो होइन। मेरो अनुभवले चाहिँ, मेरो यो यतिका वर्षको अनुभवले, प्रत्यक्ष दोहोरीमा धेरै ठाउँमा भिजेको अनुभवले त्यो भन्छ। बहिनीमा मैले आत्मविश्वास देखेँ होइन। अनि अर्को कुरा भनेको बहिनीको संयोजन पनि यो उमेरमा म राम्रो नै मान्छु, त्यो किसिमको संयोजन गर्न सक्ने, अनुप्रासहरू मिलाउने होइन, शब्दहरूलाई कुन शब्दलाई कहाँ प्रयोग गर्ने त्यो चिजहरू पनि राम्रो छ। अब उमेर छैन होइन, सिकेको छैन उसले, त्यो ट्र्याकहरू त पक्रिन सकिरहेको छैन होइन। ट्र्याकहरू अब के भन्ने कहाँ भन्ने जे भने पनि अब हुन्छ नि नेगेटिभिटीमै गइरहने क्या।
वा वा भन्ने।
अब बहिनी तिमीलाई म छोरी बनाउँछु भने छोरी हुँदैन म भन्ने होइन, अनि विष्णुबाजी बनाउँछु भन्दा नि हुँदैन भन्ने, त्यो एउटा उसको दिमाग नै डेभलप भएको छैन त्यति धेरै होइन। यो प्रतिभा चाहिँ पछि खारियो भने राम्रो बन्छ, एउटा अब्बल गायिका बन्छ। र मलाई सबभन्दा खुसी लागेको कुरा के भने अब हामी पछिको पुस्ताले चाहिँ लाइभ दोहोरी चाहिँ गाउन सक्ला कि नसक्ला, लाइभ दोहोरी गाउने जन्मेला कि नजन्मेला होइन, त्यो चिन्ता मलाई दिमागमा सधैँ लागिरहन्थ्यो। यो बहिनीलाई देखेपछि यस्तो लाग्यो कि अब हामीले लाइभ दोहोरी गाउन छोड्यौँ भने पनि अथवा हामीभन्दा पछिल्लो पुस्ताले पनि लाइभ दोहोरी गाउने पुस्ताहरू चाहिँ उत्पादन हुँदै रहेछन् होइन। हो त्यो अब कस्तो भने अब अलिकति चाहिँ कस्तो भने मिडिया पनि हो होइन, त्यत्तिको सायद बहिनी 11 वर्ष भइछिन् होइन, 11 वर्षमा सायद मैले पनि दोहोरी गाउँथेँ होइन, दोहोरी प्रतियोगिताहरूमा स्कुलमा हाम्रो त अझ त्यो सदन वाइज हुन्थ्यो, त्यस्तो प्रतियोगितामा मैले पनि गाउँथेँ अथवा बहिनीले पनि गाउनुहुन्थ्यो होइन। तर अहिले मिडियाको जमाना छ। म यही भिडियो मार्फत के अनुरोध गर्छु भने मिडियाले अहिले धेरै मिडियाहरू उहाँको पछाडि हुनुहुन्छ होइन। बहिनीको अब बहिनीलाई जोड्यो भने भ्युज पनि धेरै जाला, तर सधैँ बहिनीलाई जोडिरहँदा एक हप्ता दुई हप्ता तिन हप्ता 2 महिनासम्म जाला, त्यसपछि बहिनी फेरि त्यसपछि बहिनीको लाइफ कस्तो हुने हो होइन।
हो, भविष्य के त?
बहिनीले फेरि अब एसएलसी दिएर फेरि टिका सानो चाहिँ एसएलसी दिएर फेरि जिरोबाट सङ्घर्ष गर्नु पऱ्यो भने बहिनीलाई पछि कस्तो लाग्ला, म त यति बेला पनि यति भाइरल रहेछु, मैले फेरि अहिले जिरोबाट सुरु गर्नु पऱ्यो भन्ने त्यो अवस्था नआओस्।
हो, गाह्रो।
त्यसैले बहिनी चाहिँ बहिनीको प्रतिभा फलोस् फुलोस्, बहिनीको उज्जवल भविष्यको कामना गर्छु म।
शुभकामना।
जस्तो अहिले तपाईँ भित्र गाउन जाँदै हुनुहुन्छ उहाँसँग,
हजुर, म बहिनीसँग गाउन जान्छु, मलाई डर पनि लागिरहेछ बहिनीले के अब
जस्तो राजु परियारले सिस्नोको घारीमा फाले जस्तो भयो मलाई भन्नुभएको छ,
के छ तपाईँलाई के फिल भइरहेको?
होइन, म यस्तो दोहोरी गाउँदाखेरि अब प्रतियोगिताहरूमा, राष्ट्रिय प्रतियोगिताहरूमा धेरै फाइनलहरू पनि भिडेको छु मैले, विभिन्न रियालिटी सोहरू पनि गएको छु। अब मलाई त्यो डर भन्ने त दोहोरी गाउँदा कहिले पनि लाग्दैन, तर अलिकति अप्ठ्यारो चाहिँ फिल भइरहेको छ बहिनीसँग के भनेर गाउने होला, आफ्नै उमेर समूहकासँग गाइएको छ अहिले होइन, बहिनीसँग त्यो बहिनी त्यति तगडा होइन, मलाई भित्रदेखि नै अलिकति एक किसिमको कौतूहलता चाहिँ भइरहेछ। हेरौँ कस्तो हुन्छ, त्यो पनि अब युट्युबमा आइहाल्छ।
हजुर, तपाईँ 11 वर्षको हुँदाखेरि कस्तो अवस्था हुनुहुन्थ्यो दोहोरी गाउनमा?
होइन, सेम बहिनीको जस्तै हो क्या, मैले भने दोहोरी गाइन्थ्यो तर सुर थाहा हुन्थेन होइन, अघिल्लो टोका चाहिँ एउटा सुरमा गाइन्थ्यो, पछिल्लो टोका अर्को सुरमा गाइन्थ्यो, अझ यस्तो हार्मोनियममा गाउनु चलन थिएन। तर शब्द संयोजनहरू चाहिँ यताउता चाहिँ त्यति बेला पनि ओहो क्या गाउँछ केटोले यार भनेर फुर्काइदिन्थ्यो। त्यति बेला फुर्काउँदा त हामी मात्तिन्थ्यौँ होइन, ओहो मलाई फुर्कायो भन्थ्यौँ भने बहिनी यो उमेरमा यति धेरै मिडियाले यति धेरै चर्चा हुँदा बहिनीलाई भित्रदेखि कस्तो भएको होला, पक्कै खुसी छ। तर बहिनीले अब कलिलो एउटा मस्तिष्क छ होइन, त्यो मस्तिष्कलाई चाहिँ यति सानै उमेरमा भाइरल हुँदाखेरि त्यो चाहिँ टिकाउ हुन्छ कि हुँदैन पछिसम्म भन्ने चिन्ता भित्र अरू साथीहरूले पनि प्रकट गर्नुभयो, मलाई पनि त्यही छ। तर त्यो नहोस्, बहिनी निरन्तर गीत सङ्गीतमा सानै उमेरदेखि चाहिँ लागेर पछि चाहिँ एउटा अब्बल गायिका भएको हेर्न मन छ। र बहिनीको मलाई स्वर पनि मन परेको छ। यदि त्यो परिस्थिति मिल्यो भने मैले चाहिँ बहिनीलाई एउटा रेकर्डेड गीतमा पनि एउटा चान्स दिने चाहिँ सोच बनाएर छु।
हजुर, तपाईँले त अब स्ट्याटसमा देख्नु भएको थियो नेपाल गएर बहिनीसित दोहोरी गाउने रहर छ भनेर,
रहर छ, रहर पुरा हुँदैछ। फेरि मलाई उहाँको स्वर पनि मन परेको छ होइन, सानो उमेरमा यत्तिको परिपक्व स्वर, यदि सबै कुराहरू चाहिँ परिस्थिति मिल्यो भने म एउटा गीत त्यही कथावस्तु समेटेर एउटा गीतमा पनि बहिनीलाई चान्स दिने मैले सोच बनाइरहेको छु। हेरौँ कतिको पुरा हुन्छ।
के छ?
Thank you.
धन्यवाद।
दायित्व पुरा गर्नुभएको छ, गर्दै हुनुहुन्छ भन्छु म, गर्नुभएको छैन, गर्दै हुनुहुन्छ। त्यस अर्थमा पनि उहाँ एकदम धन्यवादको पात्र हुनुहुन्छ। म अब भन्छु
भनेको आफूले जस्तो दुःख अरूले नपाओस् भन्ने उहाँको धारणा
हो, एकदम उहाँको आशय त्यही बुझेको छु मैले होइन। अब के हो, मलाई के भन्छु भने उहाँलाई यस्तै प्रतिभाहरू अरू पनि छन्, तपाईँ जस्तो शोधकर्ता अनुसन्धानकर्ताहरू यी कला सम्बन्धी तपाईँहरू चाहिन्छ नै, हुनैपर्छ।
छन्।
तपाईँ मिडियाकर्मीहरूलाई पनि मेरो विनम्र अनुरोध छ, ती हिराहरूलाई खोजेर ल्याउनु जसरी पनि हुन्छ। यहाँ राजु प्रियार मात्र होइन, यहाँ राजु प्रियार हजार राजु प्रियार, यहाँ बद्री पङ्गिनी हजार बद्री पङ्गिनी छन् होइन। त्यस
हो सर, सही
मैले
कारणले म भन्छु त के भने यो नानीको जिन्दगी जसरी उहाँले गाइड गरेर ल्याइदिनु भएको छ, अबको पालो भनेको तपाईँ हाम्रो पनि यसरी बुझ्नु।
हो।
एउटा कुरो दाइसँग के जोड्न चाहेँ भने, मैले जब दोहोरी गाइसकेर होइन, मैले त्यतिखेर पनि भनेको थिएँ, मैले टुक्का उठाउँथेँ भनेदेखि म बहिनी र छोरीको सम्मान गरेर उठाउँथेँ, नानीले कान्छा भनेर शब्द उठाए जुन त्यो जुन दोहोरी भाइरल भयो होइन। अनि मैले हिजो कतैतिर मिडियातिर देखेँ, बोलेको देखेँ, त्यो माया प्रेमको शब्द राखेर दोहोरी नगाइदिएको भए हुन्थ्यो भनेर उहाँ गायिकै हुनुहुन्छ। त्यो
कसले भन्नु
सुभद्रा समथिङ, सुभद्राजी
के मथुरा आचार्य हो कि के छ,
मधुरजी
समथिङ नाम
के हो, को हो हुनुहुन्छ?
भनौँ न उहाँ
अनि मलाई के महसुस भयो भने मलाई कता एकदम रुन मन लाग्यो, कता चित्त दुख्यो कि मैले कमल सरगम सरलाई पनि त्यो लिङ्क पठाएको थिएँ। अनि मैले खास त्यो दोहोरी गाउँदाखेरि चाहिँ माया प्रेमकै गाउँथ्यो भनेदेखि म आफ्नै अरू कोही मान्छेसँगै गाउँथेँ, म त मेरै लेभलको मान्छेसँग गाउँथेँ होला। तर मैले त्यो नानीले चाहिँ कस्तो गाउँछ होइन, माया प्रेमको प्रसङ्गमा कसरी शब्द निकाल्छ, हामीले हरेक प्रसङ्गमा दोहोरी गाएका छौँ, माया प्रेमको मात्रै गाएका छैनौँ, दसैँ तिहारको पनि दोहोरी गाएका छौँ। त्यो गर्नु चाहिँ मैले कतै गल्ती गरेको छु कि होइन, मलाई दोहोरीमा अब भर्खर सुरुवात गरिराखेको मान्छेलाई मैले कतै गल्ती गरेँ कि, आदरणीय हामीभन्दा धेरै अग्रज दाइहरू धेरै वर्षौँ बिताउनु भएको छ, उहाँहरूको अनुभव त्यो मलाई चाहिँ मलमपट्टि चाहिँ होइन तपाईँले गाउनुमा ठिक भएको छ कि गलत गर्ने एउटा त्यो भनिदिनु हो भने अझै मलाई सुध्रिने मौका पो मिल्थ्यो कि।
दाइ उहाँकै अगाडि भन्नुहोस् न,
होइन, यस्तो छ, म पनि त्यति दोहोरीको जज त कहाँ गर्छु र होइन, तर म गर्दै गरेको त्यो जजै गर्ने सर्टिफिकेट त मसँग छैन, तर पनि मैले जहाँसम्म अहिले कुरो सुने बुझेअनुसार चाहिँ दोहोरी यस्तो चिज हो जो बाउ छोरा पनि सोल्टी सोल्टी भएर गाउनुपर्ने अवस्था हुन्छ होइन, आमालाई दिदी भन्नुपर्ने अवस्था हुन्छ।
तर गर्दै हिँड्नु भएको तपाईँले।
त्यो गीतले चाहिँ क्रिएट गर्छ आफै, गीतको शब्दहरूले आफै खोज्छ त्यो विषयवस्तु होइन। भर्खरको नानीलाई हामीले छोरी भन्नु त मन लाग्छ, तर के गर्नु, विषयवस्तु त्यतै मोडिदिएपछि उसले कान्छ भनेको त्यो दोहोरी कस्तो हुन्छ भने मेरो आमासँग मैले दोहोरी गाउँछु होइन, मेरो बहिनीसँग गाउँछु, तर कथावस्तु त्यसै दोहोरी प्रतियोगितामा चाहिँ दाजुबहिनीको आमा छोरा चाहिँ प्रतियोगी छन् भने त्यहाँ छिटो थुत्नुपर्छ होइन। बाई the way त्यहाँ आमा छोरा छन् दोहोरी गाउने प्रतियोगी रूपमा, त्यो विषयवस्तु चाहिँ दाजुबहिनीको पऱ्यो भने के गर्ने
त्यो त चिट्टामा त प्रतियोगिताको त त्यही हो होइन,
छिटो। त्यस कारणले दोहोरी गीतको एउटा मेसो हुन्छ, त्यो मेसोमा परेको तपाईँको गीत हो मैले बुझेअनुसार होइन। यो तपाईँले छोरी भन्नु पर्थ्यो उमेर अनुसार त, तर गीतले के माग्यो, नानीले चाहिँ कान्छ भन्ने बित्तिकै गीतले त्यही तपाईँको एजले ल्याइदियो बहिनीले तानेर, त्यहाँ त्यो उमेरको त्यो फरक देखेन गीतले।
प्रेमको कतिले सोच यस्तो होला नि त, बाल मनस्थितिका व्यक्तिले बाल बालिकाकै कथामा जोडिनु पर्छ।
होइन, त्यो उहाँहरूको सोच पनि उहाँहरूको सोच ठिकै हो होला, किनकि एउटा बाल बच्चा छ कान्छा यस्तो किन भनेको, तर गीत उहाँहरूले त्यो गीत कसरी गाएको छ, त्यो गीत कसरी गाएको छ त्यो बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त उहाँ बच्चाले गीत गाउँदाखेरि पनि त्यो प्रेमसँग जोड। दाइ एउटा गीत गाइदिनुहोस् न हजुर।
मेरो विचार होइन, प्लिज होइन, ठिक छ।
आज दाइले गीत नगाउने
म अहिले एकदम यो बहिनी देखेर धेरै एकदम हौसला, यति हौसला जागेको छ मलाई। अब लोकदोहोरी यो नानीहरूको पालामा पनि 9-11 वर्षको बच्चाको पालामा
हो, मबाट पनि यो चाहिँ उहाँसँग कुराकानी गर्दै गर्दा
11 वर्षको उमेरको बच्चा आएर दोहोरी गाउँदाखेरिमा यस्तो भएको छ कि
फेरि नयाँ पुस्ता जन्मिँदैछ,
होइन, नयाँ पुस्ता एउटा इट्टा आवश्यकता थियो, त्यो आवश्यकता धेरै इट्टाको छन्, तर एउटा इट्टा थपिएको छ। यो इट्टा यस्तो मजबुत इट्टा छ कि फेरि पक्का इट्टा छ।
यो नयाँ अब जस्तो नयाँ पुस्ताहरूको जन्म फेरि हुँदैछ।
कुनै यो होइन, यो गाउँको यस्तो ओरिजिनल, यो त यति ओरिजिनल चिज आएछ हाम्रो हातमा। अब जोगाउने काम हाम्रो, तपाईँ हाम्रो यो नानी जस्तै अर्को बाबु पनि झन् खोज्ने पर्ला जस्तो लाग्छ मलाई दोहोरी गीतको लागि होइन। उहाँले भने जस्तो उहाँको गीतले जुन विवाद आयो नि त्यो त्यस्तै त्यो सोसोरा बाबुलाई झन् मिल्ला कि होइन। त्यसको लागि मैले बुझेको चाहिँ उहाँको जहाँसम्म उहाँको केसको कुरा हो, त्यो चाहिँ दोहोरीले के भनेको छ, विषयवस्तुले के भनेको छ, विषयवस्तु कतितिर मोडिएको छ, त्यतिर हेर्नुपर्छ जस्तो मलाई लाग्छ है।
त्यो भन्नुहुन्छ। राजु दाइ, अब अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने लाखौँ करोडौँ श्रोता दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँले पनि नानीका लागि के सपोर्ट गर्छु भनेर अठोट लिनु भएको छ भित्र होइन?
हो, मैले गरेको छु। होइन, यस्तो छ, अब जुन पाए त्यो कार्यक्रममा सस्तो रूपमा म चाहिँ नानीलाई लान्न, मैले त्यति हलुङ्गो रूपमा चाहिँ मैले लाने कुरा पनि हुन्न। उसलाई अलिकति इज्जतदार होइन, त्यस्तै अलिकति भिआइपी सोहरूमा नानीको यो है त्यो, ताकि नानीको गीतले चाहिँ त्यहाँ अर्थ पाओस्, त्यहाँ सम्मान पाओस्। जहाँ त्यो एकछिन ताली बजाउँदैमा त्यो सम्मान हुन्छ भन्ने होइन।
सम्मान।
तर त्यस्तो अलिकति म्याच्योर मान्छेहरूको चाहिँ हुन्छ नि, अलिकति मन्त्री स्तरका प्रोग्रामहरूमा चाहिँ लानु पाइयो भने मन्त्रीज्यूहरूलाई पनि थाहा होस् कि गाउँको हिरा सहर पस्यो।
Okay, thank you so much दाइ।
Thank you so much.
तपाईँको के छ भन्नु अन्तिममा?
केही छैन, यतिखेर जति मिडियाकर्मीहरू हुनुहुन्छ हेरेर बस्नु भएको छ नेपाल देश विदेशमा रहेर, यहाँहरू सबैलाई अझै माया गरिदिनु होला होइन, हामीलाई अझै सपोर्ट गर्नु होला, यही भन्न चाहन्छु। हस्।
ओके।